सानो छोटो लागु औषध नियन्त्रण समारोहमा उपस्थित हुनुभएका रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष एवं सदस्यज्यू, जिल्ला प्रहरी प्रमुख एसपी साहब, इन्सपेक्टर साहब र यहाँ उपस्थित हुनुभएका सञ्चार जगतका हाम्रा साथीहरू र उपस्थित अनि सम्पूर्ण जाने महानुभावहरू, हामी गुल्मी जिल्लामा स्वस्थ चाहिँ समाज निर्माण गर्नुपर्छ। जबसम्म नागरिक हरेक हिसाबबाट अब चाहिँ सोही चाहिने बाटोमा हुँदैन तबसम्म विकासका चाहिने आयामहरू अगाडि जान सक्दैनन्। र हामीले जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालय अनि नागरिक समाजको तर्फबाट एनालाइसिस गर्दा यहाँ खास गरेर घरेलु मदिरा र केही हदसम्म यो गाँजाको खेती गरेर समाजलाई अलि दिग्भ्रमित बनाएर लगेको हामीले पायौँ। त्यसै सिलसिलामा हामीले एउटा अपरेसनको रूपमा जहाँ चाहिने यसका सम्भावना छ त्यसलाई गोप्य हिसाबले चाहिँ खोज तलास गर्ने र नष्ट गर्ने। हाम्रो उद्देश्य भनेको के छ भने घरेलु मदिरा र लागु औषधलाई पूर्ण चाहिँ निस्तेज पारेर जाने, त्यसलाई अपराधकै रूपमा चाहिने हामीले लिएर अगाडि जाने र कानुनी कारवाही गर्ने र जहाँसम्म लाइसेन्स लिएका चाहिने उच्च स्तरको चाहिने मदिरा छ त्यसले पनि समाजमा असाध्यै नराम्रो असर चाहिने पारेको हुनाले त्यसलाई पूर्ण रूपमा व्यवस्थित कसले कोहीले कति मात्रामा कुन समयमा खान्छ भन्ने म्यानुअलले मात्र जानुपर्छ, समाजलाई चाहिने भड्काउने हिसाबबाट यसको सेवन हुनुहुन्न भन्ने किसिमको हाम्रो ठहर भएको हुनाले त्यसै अनुरूपको एउटा सानो अभियान हामी अभियानमा यहाँ जुट्यौँ र हामीले चाहिने खटाएका चाहिने प्रहरी साथीहरूले यसको अनुसन्धान गर्नुभयो। त्यसमा फेरि हाम्रो चाहिने समाज सुधारको लागि यहाँको अवस्था अत्यन्तै सकारात्मक छ। नागरिक समाजको तर्फबाट, पत्रकार जगतबाट हामीलाई सकारात्मक उत्प्रेरणा मिलिरहेको छ। सामुदायिक प्रहरीले पनि हामीलाई उत्तिकै सहयोग गरेको छ र जनप्रतिनिधिको तर्फबाट पनि हामीलाई चाहिने हौसला र साथ सहयोग भएको हुनाले हामीले राखेको चाहिने अभियान सफल हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। र यहाँ जुन थोरै भए पनि हामीले प्राप्त गरेको जुन गाँजाको चुर छ यसलाई भर्खरै हामीले चाहिँ आगो लगाएर चाहिँ नष्ट गऱ्यौँ। यस किसिमको कार्यमा जो जो सहभागी भएर हामीलाई साथ दिनुभयो यहाँहरूलाई म प्रमुख जिल्ला अधिकारीको हैसियतबाट सिङ्गो जिल्लाको तर्फबाट यहाँहरूप्रति मैले हार्दिक आभार प्रकट गर्दै यो अभियानलाई मेसिभ रूपमा अगाडि बढाउन अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।